ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो कञ्चनपुर जिल्लाको यो महेन्द्रनगर भीमदत्त नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। दर्शक महानुभाव, यति बेला यहाँ श्रम संस्कृति पार्टीको यहाँ गठन कार्यक्रम हुँदैछ हैन, बन्दैछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ नि पछाडिपट्टि हामी देख्न सक्छौँ श्री बैजनाथ सामुदायिक वन उपभोक्ताको प्रवेश गेटमा छौँ। दर्शक महानुभाव,
कम देखिएको छ, तैपनि 15-20 जना जो आएका छन् साथीहरू, उहाँहरूकै माझमा आज चाहिँ वडाको सरसफाइ कार्यक्रममा हामीले यो सामुदायिक बैजनाथ सामुदायिक वन उपभोक्ता समूहको एउटा चाहिने चोकमा सबैलाई जानकारी हुने गरेर यो श्रमबारको जानकारी हुने गरेर यो कार्यक्रम राखेका छौँ। यसमा आज विशेष गरेर औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्नको लागि म यो आजको यो कार्यक्रम सञ्चालन गर्नको लागि यो माइक हस्तान्तरण गर्छु। र आज दार्चुला जिल्लामा झोलुङ्गे पुल निर्माण गरेर फर्किने क्रममा चाहिने जो हाम्रा त्यहाँका शीर्षस्थ अगुवा साथी प्रसाद राईज्यू पनि आज यो उहाँको टिम र मिडियाकर्मी पनि साथमा भएको हुनाले हामीले चाहिने यो समयलाई उपयोग गरेको हो। हिजो हामीले उहाँ त चाहिने उतैबाट चाहिने जाने कार्यक्रम पनि थियो, तर अनुरोध गऱ्यौँ, उहाँले त्यो आफ्नो समय मिलाएर यहाँ आइदिनु भएको छ र त्यसमा चाहिने समिति निर्माण पनि गरिदिउँ भनेर यो वडा समिति श्रम संस्कृति पार्टीको वडा नम्बर 9 को वडा समितिको निर्माण गर्ने अर्थात् गठन गर्ने कार्यक्रम पनि रहेको छ। र यसमा हामी जिल्लाका साथीहरू, केन्द्रका साथीहरू र मिडियाकर्मीको बिचमा आज यो एउटा औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्नुको लागि पार्टीको सक्रिय सदस्य सृजना जोशीलाई यो माइक हस्तान्तरण गर्छु।
आज मी 2083 3 महिना 20 गतेका दिन श्रम संस्कृति पार्टी कञ्चनपुरका अगुवा श्रमदाता अध्यक्ष श्री गङ्गादत्त जोशी सरको संयोजकत्वमा तपसिल बमोजिम यहाँ एउटा समिति गठन गर्ने कार्यक्रम रहेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता रहनुभएका र श्रमदाता हुनमा इच्छुक हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो दार्चुला झोलङ्गे पुलको कुरा हामी सबैले सुनिसकेका छौँ। उहाँ त्यहाँबाट दार्चुला हाम्रो एउटा सुदूरपश्चिमको 9 जिल्लामध्येको एउटा जिल्ला हो। त्यो जिल्लामा श्रमदाता हाम्रो माननीय हर्क साम्पाङज्यूले पुल निर्माण गर्ने, तुङ्गी हटाएर पुल निर्माण गर्ने कार्यक्रम गर्छु भनेपछि उहाँले भन्नुभएपछि र उहाँले त भन्नुभयो उहाँ माननीयजी हुनुहुन्छ, बिजी हुनुहुन्छ, तर त्यसमा श्रमदाताको रूपमा अगुवा भएर त्यो कुरा हामीले मुखले भनेर हुँदैन, हाम्रो हृदयदेखि नै त्यो कुरा उहाँको योगदानलाई हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। हाम्रो केन्द्रीय संस्थापक सदस्य एवं दार्चुला जिल्ला ब्यास गाउँपालिका 2 मा निर्मित झोलङ्गे पुल प्रमुख अगुवा श्रमदाता प्रसाद राई सरलाई म हृदयदेखि र हाम्रो कञ्चनपुर जिल्ला समिति यो पार्टीको हाम्रो पुरा टिमबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो सुदूरपश्चिममा आएर पुल निर्माण गर्नमा हामीले भिडियोहरू देखिरहेका थियौँ, हामी जान सकेनौँ र उहाँलाई हामी हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छौँ र उहाँसँग रहनुभएका सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँले कति दिनुभयो, आज 82-83 दिनभित्रै झोलङ्गे पुल निर्माण गरेर गर्छु भनेको कामलाई सिधा गरेर रात दिन नसुतिकन। अनि मैले एउटा कुरा अरू पनि सुनेको थिएँ मिडिया मार्फत, सरले एउटा टी सर्ट लगाएर म यो झोलङ्गे पुल निर्माण नहुने बेलासम्म यो टी सर्टलाई म बदल्दैन, यो लगाइराख्छु भनेर उहाँले कति शरीरमा दुःख कष्ट भएको होला, कति खटिनु भएको होला, त्यो हामीले एउटा सोचेर पनि कल्पना पनि गर्न सक्दैनौँ। र त्यति मेहनत गरेर हाम्रो जिल्लामा त्यो पुल झोलङ्गे पुल निर्माण गर्नुभएको छ। ब्यास गाउँपालिका जनता त खुसी हुनुभएको छ र हामी पनि एकदमै खुसी भएको छौँ। उहाँलाई मुरी मुरी र उहाँको टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुभएका, उहाँसँग उपस्थित हुनुभएका हाम्रा पत्रकार टिमहरूलाई पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा यो गठन गर्ने कार्यक्रम रहेको छ, त्यसको लागि कार्यक्रममा औपचारिक रूपमा अध्यक्ष प्रमुख अतिथिको रूपमा प्रसाद राई सरलाई प्रमुख अतिथिको रूपमा प्रसाद राई सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पत्रकार
अरे ल ल, यति बेला दर्शकवृन्द, जसले चाहिँ दार्चुला पुल निर्माणमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो र त्यस पश्चात चाहिँ पुललाई चाहिँ पूर्णता दिएर चाहिँ यति बेला उहाँ फर्किँदै गर्दाखेरि महेन्द्रनगर, जहाँ कञ्चनपुरको महेन्द्रनगरमा भीमदत्त नगरपालिका वडा नम्बर 2 मा चाहिँ उहाँहरूलाई चाहिँ नि यति बेला 9मा वडा नम्बर 9मा यति बेला उहाँलाई चाहिँ नि यति बेला स्वागत गर्नुभएको छ र स्वागत सँगसँगै उहाँलाई चाहिँ बोक्ने काम पनि भएको छ।
त्यसै गरी आसन ग्रहणको क्रममा यस कञ्चनपुर जिल्लाका अध्यक्ष, कञ्चनपुर जिल्लाका श्रम संस्कृति पार्टीका अध्यक्ष गङ्गादत्त जोशी सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
ल दाजु अगाडि आउनु न, यता आउनु आउनु भाइ, यता आउनु, अगाडि आउनु, आउनुहोस् न, उहाँ यता आउनु।
र त्यसै गरी उहाँबाट पाल्नुभएका हाम्रा पत्रकार सरहरूलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यो कञ्चनपुर जिल्लामा सधैँ शनिबारको दिनमा अगुवा भएर श्रमदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु।
किशोर हरिनाथ
हरिनाथजीको
ल यति बेला पार्टी सदस्यता वितरण भइरहेको छ साथी।
सदस्यता लिनको लागि हरिनाथ सर अगाडि आइदिनु होला।
ल ताली बजाउनु तपाईँ।
ल जोरदार ताली।
यति बेला चाहिँ सदस्यता
यति बेला प्रसाद राईको चाहिँ नि
ल हरिनाथजी चाहिँ यहाँको भीमदत्त नगरपालिका वडा नम्बर 9 को चाहिँ अहिले संयोजक हुनुहुन्छ, उहाँलाई बधाई धन्यवाद। टिका लगाइदिनु तपाईँले चाहिँ लगाइदिनु।
ल
यहाँको कार्यक्रममा हाम्रो श्रम संस्कृति पार्टीको एकदम चाहिँ सक्रियमा पनि अति सक्रिय संयोजकको रूपमा वडा नम्बर 9 मा पहिलोचोटि बस्नुभयो।
ल ताली बजाउँ है। ल नाम भन्नु भुवन साउदजी आउनु भाइ,
भुवन साउद,
भुवन साउथ युवा जेनजी हुनुहुन्छ उहाँ, उहाँले पनि यति बेला यो
साउद जेनजी दाइ,
श्रम संस्कृतिको सदस्यता पत्र यति बेला यहाँ लिनुभएको छ भने यति बेला
एकदम जेन्जीको रोल
गणेश सिंह साउद,
अबिर लगाइदिने काम पनि भइरहेको छ।
भीमदत्त
विशेष गरेर
गणेश सिंह सावत आउनुहोस्।
वडा नम्बर 2
यस सबै यहाँ त युवा मात्रै छ।
9, वडा नम्बर 9।
ल ताली है, ताली ताली सबैजनाले।
रूपेश
जेन्जी साथीहरू
रूपेश पार्की, रूपेश आउनु।
संस्थापक केन्द्रीय सदस्य
किशोर पन्तजी आउनुहोस्।
अब पुरा
आजको प्रमुख अतिथि प्रसाद राई हुनुहुन्छ।
किशोर पन्तजी ल तपाईँलाई स्वागत छ।
उहाँको हातबाट सदस्यता वितरण भइरहेको छ, सदस्यता कार्ड।
जेन्जीले अब यो भनेको माटोमय बनाउनु।
मानसिंह राउटे तपाईँले राखिदिनु।
तपाईँले दिनु।
त्यो अरूको लागि चाहिँ तपाईँले काट्नु ल सदस्य, किन हामी छिटो जान्छौँ, उहाँहरूको लागि सबै काटिदिनु ल, उहाँको पढिदिनुहोस् ल।
पछि ठिक
ल ल
भयो नि होइन, अब ल बस्नु।
टिका
ल अहिले जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि सदस्यता वितरण गर्ने काम पनि सकिएको छ र अझै पनि यहाँ अब हामी धेरै पूर्व जानुपर्ने भएको हुनाले गर्दाखेरि, टाढा जानुपर्ने भएको हुनाले गर्दाखेरि यहाँ छोटो समयमा कार्यक्रम सकाएर प्रसादजी यहाँबाट निस्किन आँट्नु भएको छ भनेदेखि।
यस्तो गरौँ ल, ल यस्तो गरौँ न, बस्नुहोस् तपाईँहरू, बस्नु ल, म केही कुरा भन्छु। अलिक कार्यक्रमलाई चाहिँ मै छिट्टै लिइहालेँ ल, तपाईँ नरिसाउनु ऊ नगर्नु होला। यता आउनु न ल। सबैलाई नमस्कार। नमस्कार। जय श्रम अभिवादन सबैलाई। हाम्रो यो आज हामी वास्तवमा ऐतिहासिक पल हो यो सबसे सुदूर पश्चिम तराई जिल्लाको चाहिँ सुदूरपश्चिम कञ्चनपुरको सुदूरपश्चिम सबसे अन्तिम जिल्ला महाकाली नदी किनारामा सुन्दर अवस्थित छ। त्यसै गरी सुदूरपश्चिमको पहाडी जिल्ला दार्चुला जिल्ला, त्यसै गरी सुदूरपूर्वको पहाडी जिल्ला ताप्लेजुङ, त्यसै गरी सुदूरपश्चिमको तराई जिल्ला झापा भने जस्तो यो चाहिँ अन्तिम सुदूर पश्चिमको चाहिँ अन्तिम जिल्ला भन्नुपर्छ। त्यो जिल्लामा पनि आज धेरै महिनादेखि नै हाम्रो श्रम संस्कृति बिउ त रोपिसकेको र आज फेरि तपाईँ श्रम अगुवाको नेतृत्वमा हाम्रो गङ्गा दाई, हाम्रो यता गजेन्द्रजी को अनि मिलापजी सबैको नेतृत्वमा हाम्रो मिश्राजी कता हुनुहुन्छ उता मिश्राजीको पहलमा फेरि आज हामी यो भीमदत्त नगरपालिकाको वडा नम्बर 9 को हामी यहाँनिर सानो एउटा तदर्थ समिति गठन गर्ने भनेर हिजो मलाई खबर आएर दार्चुला जिल्लाको झोलुङ्गे पुल निर्माणमा अभियान सम्पन्न 84 दिनमा सम्पन्न गरेर हामी आउँदै गर्दा तपाईँहरूलाई भेटघाट कार्यक्रममा चाहिँ यो सानो एउटा समिति गठन गर्ने निर्णय गर्यो र उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने अहिले थोरै छौँ भनेर निराशा पनि हुँदैन। हर्क साम्पाङज्यू श्रम पिताज्यूले 15 वर्ष पहिलादेखि एक्लै एउटा विद्रोह भनौँ सङ्घर्ष गरेर आज यो पार्टी यो सङ्गठन राष्ट्रिय लेभल भइसकेको छ। त्यो भएर तपाईँहरू जतिजना हुनुहुन्छ वास्तव भन्यो भने यो आज श्रमदान पनि गर्यो। यहाँको हाम्रो महेन्द्रनगरको चाहिँ 22औँ हप्ताको श्रमदान पनि बिहानै 6 बजे हामीले इको पार्कमा बिरुवा रोपेर पनि आइसक्यौँ। र यो श्रम अभियान चाहिँ आजभन्दा 5 वर्ष पहिला सुदूर पूर्वको धरानको एउटा सानो खोल्साबाट सुरु भएको हिजो जस्तो लाग्छ। त्यो आज नेपालको भरि फैलेर विश्व कीर्तिमान पनि राखिसकेको हामीले 5 वर्ष पहिला। यो अब नेक्स्ट अर्को महाअभियान हामीले एक झोलुङ्गे पुल निर्माण गरेका छौँ श्रमदाताको तर्फबाट। र तपाईँहरूलाई म एउटा जतिजना हुनुहुन्छ तपाईँहरू निराशा नहुनु र तपाईँ हामी यस्तो सङ्गठनमा आज जोडेको छौँ। त्यहाँले नाम पनि म वाचन गर्छु, को को यहाँबाट चाहिँ तपाईँहरू नेतृत्व गर्ने भनेर अघि तपाईँहरूको नाम आइसकेको छ। तपाईँ हामी यस्तो सङ्गठनमा जोडेको छौँ नि, वास्तवमा भन्यो भने त्यो सङ्गठन काम गरेर पार्टी दर्ता हुनुभन्दा पहिला हर्क साम्पाङको सिद्धान्तमा श्रमपिताको सिद्धान्तबाट चाहिँ प्रतिपादन भएको त्यो सङ्गठन श्रमदानबाट काम गरेर विश्व कीर्तिमान राखेर मात्रै यो नेपालको सरकारको निर्वाचन आयोगमा दर्ता भएको सङ्गठन हो हामी, त्यो अरू जस्तो होइन हामी। त्यो भएर वास्तवमा तपाईँ हामी एक आपसमा गर्व गर्नुपर्ने हुन्छ। यहाँको आज जति नै वडा नम्बर 9 को सबैजना हुनुहुन्न, अहिले कामको व्यस्त पनि छ, फेरि बिहानै 6-7 बजे नै को आउला र भन्ने कुरा पनि हुन्छ। तर जतिजना तपाईँहरू आउनु भएको छ वास्तवमा तपाईँहरू नै हो, सबैजना जोड्दै जानु होला, 1 2 हुँदै तपाईँहरू जोड्दै जानु होला, हामी फेरि आउनेछौँ। र यहाँ आज जोडिनुहुनेको म नाम यहाँ वाचन गर्न चाहन्छु मिडिया मार्फत। म सबैको नाम यहाँ वाचन गरिदिन्छु मैले। कार्यक्रम अलिक हाम्रो चाहिँ फेरि त्यो अरू जस्तो हुँदैन, ए अतिथि आसनदेखि लिएर के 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 त हुँदैन, समय सापेक्ष होइन, अनौपचारिक औपचारिक हुनुपर्छ। त्यो भएर ए म त सम्मान खदा त्यसो हुँदैन। त्यो भएर चाहिँ अहिले मैले नै वाचन गरेँ। यस आजको यो भीमदत्त म सम्झन चाहन्छु, हाम्रो भीमदत्त पन्तज्यू चाहिँ महान शहीद हुनुहुँदो रहेछ, डडेलधुरा निवासी, पहिला पञ्चायती व्यवस्थामा कृषक र किसानको निम्ति आफ्नो ज्यान कुर्बानी गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै सम्झन चाहन्छु, सम्झना हार्दिक सलाम उहाँको आत्माप्रति पनि। सबै हाम्रो श्रम संस्कृति फेरि नामै श्रमबाट गरेर विश्वास गर्ने हाम्रो सङ्गठन हो। त्यो भएर भीमदत्त पन्तज्यू यो उहाँको नामबाट यो नगरपालिकाको नाम पनि रहेको रहेछ र उहाँ किसानको निम्ति लड्दा लड्दै आफ्नो जीवनलाई त्याग गर्नुभएको छ। उहाँको हत्या भएको पनि मैले उसको इतिहासहरू, उसको जीवनीहरू मैले बुझेँ। जो कृषक हलो जोत्छ, जसले कमाउँछ खेतबारी, उसैको अधिकार हुनुपर्छ भन्ने उहाँको ठुलो विचारले सङ्घर्ष गर्नुभएको रहेछ। र धनीमनीले चाहिँ आफ्नो खेतबारी बिघा बिघा खेतबारी अकुपाई गर्ने, त्यसपछि अरूलाई जोत्नु खन्नु लाउने, त्यहाँको आएको अनाजहरू चाहिँ फेरि खाएर मोज मस्ती गर्ने, त्यो प्रथालाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ ठुलो सङ्घर्ष गर्नुभएको रहेछ। त्यो सङ्घर्षकालमा उहाँको त्यो दौरानमा चाहिँ उहाँलाई चाहिँ राज्य सत्ताबाट चाहिँ हत्या भएको भन्ने मैले उहाँको जीवनी पाएँ। त्यो दुःखद छ। त्यो भएर उहाँकोलाई आज हामी महान शहीद भीमदत्त पन्तलाई नै सम्झन चाहन्छु। यहाँ एकदमै सुदूरपश्चिमको महाकालीको किनारामा उभिएर उहाँलाई धेरै सम्झन चाहन्छौँ। पुरै टिमबाट उहाँलाई फेरि पनि धेरै सलाम छ। आजको यो हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 9 का हाम्रा पदाधिकारी सदस्यको नाम छ, जसको नाम लिन्छु तपाईँ यहाँ आएर उभिदिनु होला। हरिनाथजी हुनुहुन्छ संयोजक, यता आइदिनु होला। यसै गरी भुवन सावत सहसंयोजक भुवनजी आउनुहोला, भुवन यता युवा जेनजी भाइ हुनुहुन्छ। यसै गरी रूपेश पार्की सचिवजी हुनुहुन्छ। यसै गरी दुर्गा राउटे कोषाध्यक्ष दिदी आउनु नाना आउनुहोस्। यसै गरी मानसिंह राउटे सदस्य मानसिंहजीका हुनुहुन्छ, आउनुहुँदैछ। यसै गरी बहादुर सिंह कार्की दाजु हाम्रो यता आइदिनु दाजु, एकदमै जोसिलो हुँदो रहेछ, अघिदेखि म हेरेको छु।
बहादुर सिंह कार्कीज्यूलाई पनि, नवराज नाथज्यू पनि अहिले आउनुहुँदैछ। किशोर सरस्वती हुनुहुन्छ, किशोर नवराज नाथ चाहिँ, किशोर पन्तज्यू आउनुहोस्। किशोर पन्तज्यूलाई पनि हार्दिक स्वागत छ। दान सिंह विष्टज्यू हुनुहुन्छ। ल अहिले चाहिँ हाम्रो टोटल 9 जनाको हामीले चाहिँ एउटा तदर्थ समिति बनाएको छौँ। यो समितिले सम्पर्क समिति जस्तो हुनेछ। यो नम्बरहरू पनि यहाँनिर मेन्सन गरेको छ। यो नम्बरहरू पनि म हाम्रो श्रम संस्कृतिको सचिवालयमा पास गरिदिनेछु र तपाईँहरूलाई हाम्रो श्रम पिताज्यूले पनि हाम्रो सचिवालय तपाईँलाई कन्ट्याक्ट गर्छन्, फोन गर्नेछन् होइन। त्यो भएर यो सम्पूर्ण आजको यो हाम्रो 9 जनाको टिमलाई श्रमपिता हर्क साम्पाङज्यूको र सम्पूर्ण श्रमको तर्फबाट हार्दिक बधाई छ। तपाईँहरूले काम अब बिस्तारै बिस्तारै बढाउँदै जानुहोला, सबैलाई जोड्दै जानुहोला। त्यो भएर सधैँ श्रमदान मार्फत होइन आफ्नै गाउँघरमा सरसफाइ गर्दै हाम्रो श्रम संस्कृतिको एउटा ऊ छ, काम गर्ने, खुद काम गर्नुपर्छ। त हुन त हामी काम गर्ने किसानै हो, काम गराउनुपर्छ, काम गर्ने प्रेरणा दिनु छ, किन नानी बच्चाहरूलाई काम गर्नुपर्छ भन्ने प्रेरणा पनि दिनुहोला। त्यो भन्न चाहन्छु। र अब समय पनि हामी पूर्व लाग्नुपर्नेछ। तपाईँहरूलाई फेरि पनि तपाईँहरूको यो कार्यकाल धेरै राम्रो हुँदै जाओस्। सम्पर्क रहनुपर्छ, वडाहरू अरू वडाहरू पनि गठन गर्नुपर्नेछ। तपाईँहरूले अरू वडाहरूलाई पनि अब एप्रोच गर्नुहोला। र सम्पूर्ण आजको यो हाम्रो उपस्थिति, हाम्रो आजको जो पनि छ तपाईँहरू हुनुहुन्छ। फेरि म निस्किहाल्छु। यहाँ हाम्रो अध्यक्षज्यूले हाम्रो अरू पनि सबै आउनु न यता, भीम गङ्गादत्त दाजु यता आउनु, हाम्रो उपाध्यक्ष पनि यतै आउनु, हाम्रो मिश्राज्यू आउनु, सबै यता एकपट्टि हुनु त। हाम्रो गजेन्द्रजी आउनुहोस्, सबै मिलापजी आउनुहोस्, एकैपट्टि हुनुपर्छ। आउनु भाइहरू सब आउनुहोस् न हजुर पनि। अलिक पछाडि उपाध्यक्ष अलिक पछाडि बस्नु त अलिक। अहिले यो हाम्रो टिम यो सानो परिवार होइन र तपाईँहरूले यसमा टिममा धेरै अटाउनु होला, सबै चिजहरू समेट्दै लानुहोला। म केन्द्रीय संस्थापक सदस्य तथा श्रमको तर्फबाट फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै श्रम पिताजीको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद। म चाहिँ एउटा श्रम पिताजीको प्रतिनिधित्व हो होइन। अब एउटा हामी अर्को प्रोग्राम पनि छ, यहाँबाट लाग्छौँ, तपाईँहरू सरसल्लाह गर्नुहोला। हाम्रो अध्यक्षज्यू तपाईँ बोल्नुहोला, त्यसपछि म चाहिँ बिदा पनि हुन्छु। सबैलाई जय होस्, जय माटो, जय माटो, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय मटैना।
जय माटो। यसरी आज हामीले एउटा सुवर्ण अवसर प्राप्त गरेका छौँ। कञ्चनपुर जिल्ला अन्तर्गत भीमदत्त नगरपालिकाबाट प्रतिनिधि सभामा उम्मेदवार भएको, त्यसपछि चाहिने जिल्लालाई समेट्ने क्रममा म संयोजकको रूपमा गङ्गादत्त जोशी यहाँहरूको माझमा उपस्थित भएको छु। र यहाँ साथीहरूले आज पहिलो चोटि एउटा चाहिने 9 नम्बर वडादेखि हामीले सुरु गऱ्यौँ 19 वडा मध्ये, र 9 नम्बर वडामा आज हामी सौभाग्य प्राप्त भएको छ हामीलाई। किन भनेपछि हाम्रो चाहिने केन्द्रीय मेरुदण्ड भने पनि भयो, हाम्रो हर्क साम्पाङज्यू पछिको एकदम चाहिने मेरुदण्ड दाहिने हात हाम्रो प्रसाद राईज्यूको उपस्थितिमा संस्थापक सदस्य पनि अनि झोलुङ्गे पुलको चाहिने प्रमुख चाहिने अगुवानी गरेर अहिले सम्पन्न गरेर त्यो एउटा ऐतिहासिक काम पनि सम्पन्न गरेर आएको अवस्था छ। यो अवस्थामा हामीले उहाँसँग रिक्वेस्ट गरेर उहाँले समय दिनुभएको हुनाले हामी अलिकति हतारमा छौँ। उहाँको धेरै टाढासम्म यात्रा गर्नुपर्नेछ। उहाँले यसरी समय मिलाएर केन्द्रको हाम्रो सूक्ष्म उपस्थिति भन्ने गरेको छौँ मेरो भाषामा, हाम्रो हर्क साम्पाङज्यूको सूक्ष्म उपस्थितिमा र उहाँको चाहिने प्रत्यक्ष चाहिने आज उपस्थितिमा यो कार्यक्रम हामीले चाहिने सम्पन्न गरेका छौँ। 9 नम्बर वडाका यी अगुवा श्रमदाता भनेर भन्छौँ, तर संयोजकको रूपमा हाम्रो हरिनाथजी हुनुहुन्छ। हरिनाथजीले अब यो समितिलाई विस्तार गर्दै अर्को पटक हामीले यसलाई पूर्णता दिनेछौँ। आज 9 जनाको मात्रै हामीले बनाएका छौँ, करिब करिब 15 जना 21 जनाको यो समिति बनाएर महिला, दलित र समानुपातिक ढङ्गबाट यसलाई चाहिने हामी जोड्नेछौँ। र श्रमदान नै हाम्रो चाहिने पहिलो अभियान भएको हुनाले श्रमदानबाट एउटा चाहिने गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएका हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको एउटा एकपटक सुन्नुहोला, दुईपटक सुन्नुहोला, तीन पटक सुन्नुहोला, बारम्बार सुन्यो भने तपाईँ त्यसको चाहिँ फ्यान बन्नुहुन्छ। किनभने उहाँले कुनै शब्द सदनमा पनि त्यत्रो ठुलो सदन 275 जनाको उपस्थितिमा सहज तरिकाले, शालीन तरिकाले, साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले सबैलाई चाहिँ डोर्याएर अहिलेसम्म हामीले विरोध गऱ्यौँ, पार्टीहरूको नाममा, गठबन्धनको नाममा तमाम चाहिने हामीले कार्यक्रम गरे पनि अहिलेदेखि नै, आजदेखि हामी चाहिँ एक भएर राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि, आफ्नो राष्ट्रलाई अक्षुण्ण राख्नको लागि, आफ्नो सीमालाई चाहिने सुरक्षित राख्नको लागि, आफ्नो जनताको सुविधाको लागि हामी काम गरौँ भनेर उहाँले विनम्रतापूर्वक सम्पूर्ण सदनलाई चाहिने सम्बोधन गरेको यहाँहरूले पनि सुन्नुभएको छ। त्यस्तो पार्टी नेतृत्व भएका चाहिने हामी पार्टीका चाहिने संयोजकको रूपमा, अगुवाको रूपमा हामी चाहिने मैले जिल्लामा छौँ तापनि तपाईँहरूकै सहयोगबाट यो अगाडि बढ्ने हो। हाम्रो चाहिने हात खुट्टा सारा संयन्त्र ठिक भएपछि हाम्रो माइन्ड पनि ठिक हुन्छ। हामी सब भन्छन्, हाम्रो श्रमपिता हर्क साम्पाङजीले के भन्नुहुन्छ भने सोच, विचार, बोली र व्यवहार, यसमा चाहिने हामीले खरो उतार्नु पर्दछ। सब साथीहरूलाई मैले यसमा चाहिने कुनै भेदभाव नराखेर यहाँहरूले आफ्नो विनम्रतापूर्वक कार्यक्रम गर्नुहोस्। हरेक वडालाई चाहिने जोड्ने, हरेक साथीहरूलाई जोड्नुहोस् अनि अगुवा भएर तपाईँ अगाडि जानुहोस्। प्रदेश छ, क्षेत्र छ, अनि पछि माथि चाहिने के भने केन्द्रसम्म यहाँहरूको अगुवानी गर्नको लागि प्रशस्त ठाउँ छ। यहाँको विज्ञता चाहिने देखाउनु होला। अहिले हामी सानो अगुवा छौँ भनेर नसोच्नु होला भनेर अहिले हाम्रो चाहिने साथी चाहिने हाम्रो अगुवा भन्नाले हाम्रो आदरणीय प्रसाद राईज्यूले पनि यो कुरा राखिसक्नु भएको छ।
प्रसाद राई।
उहाँहरूको समयलाई मैले मध्यनजर राख्दै यसमा उपस्थित हुनुभएका मेरा सहयात्री साथीहरू सधैँ एकदम चाहिने निष्पक्ष ढङ्गले, निस्वार्थ ढङ्गले सेवा गर्नको लागि इमान्दारितापूर्वक अगाडि बढ्नको लागि अनुरोध गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँको समय दिनुभयो, उहाँको टिमलाई अनि मिडियाका साथीहरूलाई र यसमा चाहिने यो आवाज सुनिरहनुहुने सम्पूर्ण चाहिने यो मटेनावासीहरूलाई पनि म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति।
ओ ल ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीले भर्खरै मात्रै कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 9 को यो मटैनामा चाहिँ नि भर्खरै मात्रै चाहिँ श्रम संस्कृति पार्टीको तदर्थ कमिटी चाहिँ यति बेला गठन भइसकेको छ भनेदेखि यति बेला उहाँहरूले अन्तमा चाहिँ सामूहिक तस्बिर लिने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। सम्पूर्णमा हार्दिक हार्दिक बधाई दिँदै म दिपेश याम्फू पनि यति बेला म अहिले बिदा हुन चाहन्छु। सबैको जय होस्।